लु आजको वेदर चाहिँ हेरिहाल्नुहोस् है, यस्तो भइरहेछ। गाउँघर पनि केही देखेको छैन। आज चाहिँ यस्तो मर्निङमा यस्तो भयो। छोरी चाहिँ स्कुल पनि पठाइसकेँ है, छोरा चाहिँ यहाँ छ गाउँघर।
गाउँघर।
के खानुभएको? रोटी खानुभएको अरे छोरा चाहिँ हो। यस्तो भयो, जाडो दिन भइरहेछ आज चाहिँ।
यो पनि दिनुपर्छ त्यहाँ। रोडमा गएर खानु।
अब चाहिँ छोरालाई स्कुल पठाउनुपर्छ है। छोरा चाहिँ के गर्दैछ लु।
गुड मर्निङ, नमस्ते सबैजनालाई, हाम्रो भियर्सहरूलाई नमस्ते।
नमस्ते। अब चाहिँ हात खुट्टा धुनु गोइङ है। ऊ पानी पनि छिटाउनु थालेछ, लास्ट अन्धकार भयो, पानी पर्ने रहेछ अब लु छिटो छिटो।
ल्या, म चाहिँ स्कुल कसरी जानु?
म चाहिँ भाइलाई पुऱ्याउनु जाँदैछु स्कुल। छिटो आइज एउटै कोत बेल लाग्नु आँट्यो। यस्तो दिन भइरहेछ आज चाहिँ। यता हेर त, भाइलाई चाहिँ मैले बिहानै नुहाइदिएर है।
पानी खाएर के
यता हेर न कस्तो देखियो, ह्यान्डसम बनाएर पठाइदिएको छु। भाइहरूको चाहिँ अहिले सफा हेर्छ नि त दिल्ली, त्यही भएर सफा बनाएर पठायो भने चाहिँ मार्क्स पनि पाउँछ।
म कस्तो डर लाग्दैन।
बेल लाग्ने रहेछ छिटो नै, घाम लाग्ने रहेछ तर स्वेटर गरम हुन्छ होला छोरा। त्यो मुनि मुनि नजाऊ जुत्ता। हिँड न, बेल लाग्नु आँट्यो।
के हो?
अब खाजा त अब खिचडी होइन न, खिचडी खान्छ अरे मेरो छोराले पनि।
आज म भनेको थिएँ नि हौ।
मैले भनेको थिएँ नि भन्नु। हँ, खिचडी ल्याएको छ। आमा ड्युटी गएको? ए लु लु रनिङ गर दुईजनै, 10 मिनट मात्रै छ टाइम। सकेन मैनी, छोड्दै छोड्दै आफै बोक्छ अरे। छिटो कुद न रियान, छोड्यौ त अन्त तिमी। स्वेटरको कलर निकाल त तिम्रो नानी, स्वेटरको कलर निकाल न पछाडि। यस्तो वेदर भयो आज त, धुम्म खालको। चाहिँ स्कुल पुऱ्याएर मात्रै फर्किँदैछु। म चाहिँ नानी पुऱ्याएर पनि आइसकेँ है। आज चाहिँ मैले चुल्हाहरू पनि बिहानै लिपलाप बनाइरहेको छु, सरक्कै पारेर। अब चाहिँ आगो फुक्छु। किचनहरू पनि लथालिङ्गै छ है, केही सफा गरेको छुइनँ है। चुल्हा लिपलाप गरेँ, चाहिँ आगो फुकिराख्नुपर्छ नि त। पानीहरू तताउनु पऱ्यो, सजिलो हुन्छ। बिहान चाहिँ रोटी बनाएर यसमै चुल्हामै रोटी पकाएर खाएर पनि है नानीहरू स्कुलहरू गइसक्यो। फुटिहाल्छ है, के भएको भएको यस्तो। मेरो चाहिँ यहाँनिर नानीको लागि खाजा पाक्दैछ है। नानीलाई चाहिँ आज चाहिँ चाम्रे भात बनाइदिएको आज चाहिँ खाजा नानीलाई। आगो मजाले बलिराखेको छ है, पाक्दैछ। पहेँलो भात भन्दै थियो नानीले है, त्यही भएर मैले चाहिँ आज चाम्रे भात बनाइदिँदैछु नानीलाई चाहिँ। अब भने चाहिँ मैले चाहिँ खाना बसाइदिइसकेको छु चुल्हामै है। आगो मजाले बलिराखेको छ नि त है, त्यही भएर खाना चाहिँ बसाइदिइसकेँ। यहाँ चाहिँ आँप है, यो चाहिँ अचार हाल्नुको लागि मैले यहाँ काट्नु आँटेको छु है। आँपको अचार बट्टामा हाल्यो भने मिठो हुन्छ नि त खानुको लागि। मैले चाहिँ अचार हाल्नुको लागि आँप चाहिँ यस्तो काटेको छु है। यहाँ चाहिँ कोया यति रहेछ, अलिकति मात्रै हाल्छु, मलाई चाहिँ बेसी मन पर्दैन, अलिअलि मात्रै है। कोही कोही बेला खानुहुन्छ नि भनेर चाहिँ लगाइराख्नु पऱ्यो। अब चाहिँ यसलाई म हर्दीहरू मोलेर घाममा सुकाइराख्छु है। मैले चाहिँ अचार हाल्नुको लागि आँप चाहिँ यस्तो काटेको छु है। यहाँ चाहिँ कोया यति रहेछ, अलिकति मात्रै हाल्छु, मलाई चाहिँ बेसी मन पर्दैन, अलिअलि मात्रै है। कोही कोही बेला खानुहुन्छ नि भनेर चाहिँ लगाइराख्नु पऱ्यो। अब चाहिँ यसलाई म हर्दीहरू मोलेर घाममा सुकाइराख्छु है।
मैले चाहिँ हर्दीहरू मलेर अब चाहिँ यसलाई सुकाइराख्नु पऱ्यो। बाहिर चाहिँ घाम लागिरहेछ नि त, चाहिँ घाममा सुक्छ। अब भने चाहिँ खाना पनि पाकिसक्यो है चुल्हामा पकाएर। र बाहिर चाहिँ मैले फेरि आलु उसिनिराखेको छु। आज चाहिँ आलुको रस बनाउनु पऱ्यो, त्यही भएर आलु बसाइराखेको छु। नानीको खाजाहरू पनि रेडी भइसक्यो। आम्मामा धुवाँ भयो, घाम लाग्यो मजाले, तातो घाम लाग्यो है। मैले चाहिँ यहीँ आँप काटेर सुकाइराखेको छु अचार बनाउनु लागि। आम्मामा तिरीमिरी हुने घाम लाग्यो है बाबा। बाबा चाहिँ बसिरहनु भएको छ है। यस्तो घाम लाग्यो छ, तिरिरिरी टाउको दुख्ने घाम लाग्ने। बिहान त धुम्म भइरहेको थियो। लु मैले चाहिँ आलु पनि तासिसकेँ है, कम्ती बनाएको आलु चाहिँ तिनजनाको लागि मात्रै हो नि त, त्यही भएर अब चाहिँ आलुको रस बनाउनु आँटेको। यस्तो घाम लाग्यो है। म चाहिँ फेरि नानीलाई लन्च पुऱ्याउनु जाँदैछु स्कुल। यति मजाले घाम लागिरहेको छ, के गर्नु, तातेर मर्नु आँट्यो, बेल लाग्नु आँटेको छ नि त, त्यही भएर म चाहिँ फेरि जाँदैछु स्कुल लन्च सन्च बोकेरै। भने चाहिँ खानापिना पनि पाकिसकेको छ है। अब यहाँनिर दुईवटा आमलेट बनाउने है। यो चाहिँ लोकल अन्डा हो, लोकल एग। यसको चाहिँ म आमलेट बनाउनलाई यता बसाइराखेको छु। लु आमलेट पनि रेडी भयो। खोर्सानी डल्ले हाल्नुपर्छ, स्पेसली आलुको झोल। के गर्नु, सब्जीको बहुत दुःख छ, सेउ पाउँदैन।
कराउनु त सब बल्ले, डल्ले खाएर। नेपाल त पानीको त महा दुःख हुँदैछ।
दुःख हुँदैन,
किन?
आउँदैन पानी। टक्कै बत्ती त कस्तो गरम हुँदैछ घाममा, बाहिर त मर्नै छ। बिचरा रुला जस्तो अनुहार लाग्यो कि कस्तो भएर अनुहार बनाएको।
ल्याइहाल्नु अरे भन्दा फर्केन म। अन्त कहाँ बेला एकतालको कति मिनटको पनि टाइम दिँदैन नि त भएर मान्छे मैले म्यामलाई भनिदिन्छु र म भन्दिनँ, गएर भन्दिनँ।
सर कहाँ जानु?
हो नि।
खाउने।
पिरो, पुरा पिरो छ। सबै आएन होइन। कति डरले नाम लगाइदिउँ बाबा। कस्तो कालो पनि गर्दो रहेछ बाबा है। बाबा यस्तो घाममा बसेर हौ बाबा, काला घामले डर। नेट के भएको अहिले? अलि खानु नि खास।
अलिकति रस हाल्नु।
खोर्सानी रोप्नु भने बाबालाई पनि हुँदैन अरे। भन्नु भनेको मान्छे भन्दैन नि। नभए त उयो हाल्यो डोप्टो डोप्टो बिरुवा काप्छ, अलिअलि भए पनि भइदिएन। उयो पनि हुन्छ नि, धेरै मासुहरू नि भित्रतिर क्या हुन्छ त्यहाँ। अन्त त्यहाँ हुन्छ हुन्छ अरे है, जग्गा छ नि त्यहाँ। यसको मल सानो छ नि झिक्नु। यो भरे खानु। चल्लो राइस भात दिनुहुन्छ?
हुन्छ।
अर्को चामलको दिनु।
किन? के हो?
हुन्छ है।
अड्किन्छ।
यत्रो त च्याख्रा पनि मिल्दैछ, सबै भयो। मरे गरमबाट। अहिले चाहिँ इभिनिङ मौसम भइसकेको छ है। अब चाहिँ रात पनि पर्नु लागेको छ है। वेदर चाहिँ आज चाहिँ यस्तो भएर दिउँसो चाहिँ घाम लाग्यो चाहिँ लुगाहरू धोएर एक चक्कर सुकाएर है, त्यहाँदेखि फेरि बेलुकाको एक चरण लुगा धोइदिइराखेको छु। नानी के गर्नुभएको हो? सानो के गर्नुभएको?
खेल्नु भएको? मेरो छोराले चाहिँ टेस्टमा कति ल्याउनु भयो अरे? 10मा 9, 5मा 4,
10मा 9, 5मा
4.5 हौ, 5मा 4.5 ल्याउनु भयो होइन?
4.5 ल्यायो भने चाहिँ के हुन्छ? 4.5।
4.5 पनि केही पनि हुँदैन,
के पनि हुँदैन, फेल हुन्छ।
पास भयो। अब आधी मार्क्स कम्ती।